साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुलाई रूपन्देहीको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको निर्माण प्रगतिको बारेमा आज जानकारी दिन गइरहेका छौं। के कसरी काम अगाडि बढेको छ, प्याराफिटको काम, त्यसपछि बिल्डिङको काम सम्पूर्ण अपडेट दिनेछौं। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। रूपन्देहीको तिलोत्तमामा निर्माण भइरहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान जुन एउटा निजी क्षेत्रबाट निर्माण भएको पहिलो फ्लड लाइट जडित नेपालको क्रिकेट रंगशाला हो। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बिल्डिङको कामहरू अहिले धमाधम रूपमा चलिरहेको छ, ग्लासहरू लगाउने, त्यसैगरी प्याराफिटमा अहिले कुर्सीहरू जडान गर्ने कामहरू पनि अब सुरु भइसकेको छ। 500 देखि 550 जना दर्शक क्षमताका लागि कुर्सी जडानको लागि यहाँनिर स्ट्यान्डहरू राखेर त्यहाँहरू कुर्सी जडान गर्ने कार्यहरू भइरहेको छ। यो यतापट्टिको भागमा जुन कलर गरिएको, रङ लगाइएको भाग छ, सेतो भाग, त्यसमा भने अब कुर्सी तिहारभन्दा अगाडि नै यो दुईटैमा कुर्सी जडान गर्ने तयारी भइरहेको छ। अर्को भागमा पनि अब यतापट्टिको कुर्सी जडान भइसकेपछि अर्कोपट्टिको भागमा पनि कुर्सी जडान सुरु हुनेछ। त्यसैगरी यहाँनिर यो ग्लासहरू चाहिँ टफन ग्लास राखिएको छ, जुन क्रिकेटको बलले लागे पनि सितिमिति नफुट्ने खालको ग्लास राखिएको छ भने माथिपट्टि ट्रस्टको काम पनि सुरु भइसकेको छ। प्यागोडा शैलीको तरिकाले ट्रस्टको काम पनि भएको छ भने 500 देखि 550 जना दर्शकहरू बसेर हेर्न मिल्ने गरी प्याराफिटको काम पनि यहाँनिर भएको तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसैगरी ग्राउन्डमा पनि यहाँनिर गेमहरू भइरहने भएकोले, लोकल स्तरीय गेमहरू पनि भइरहने भएकोले त्यहाँ पनि मेन्टेनेन्स गर्ने, पिचको कामहरू गर्ने काम भइरहेको छ भने मैदानमा पनि पानी लगाउने, त्यसैगरी झारमा पनि कुनै समस्या भएको भए त्यो झारमा पनि काम गर्ने गरिएको छ। त्यसैगरी ग्लास पनि यहाँनिर देख्न सक्नुहुन्छ, निकै नै केही गरी ग्लास फुट्यो भने, अब एकदमै हार्ड हिट गर्दाखेरि ग्लास फुट्यो भने त्यो ग्लासलाई फेर्न मिल्ने तरिकाले पनि ग्लासहरू राखिएको अवस्था छ भने माथिपट्टि ट्रस्टको कामहरू पनि भइरहेको छ। यो तिहारभन्दा अगाडि नै यो ट्रस्टको काम पनि सक्ने तयारी भएको छ भने जुन ट्रस्टहरू प्यागोडा शैलीको तरिकाले राखिएको छ र त्यहाँनिर गजुर राख्न पनि बाँकी रहेको छ, त्यहाँनिर गजुर पनि राखिनेछ, जुन नेपाली मौलिकता झल्किने किसिमले चाहिँ यसमा कामहरू अगाडि बढिरहेको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा। त्यसैगरी अब डिजिटल स्कोरबोर्डको काम पनि अब तिहारभन्दा अगाडि नै गर्ने लक्ष्य अनुसार भइरहेको छ। अब त्यसको लागि अर्डर दिइसकिएको अवस्था छ र त्यो चाँडै नै आएको खण्डमा त्यो इन्स्टल गर्न टाइम नलाग्ने भएको कारणले सम्भवतः तिहारभन्दा अगाडि नै राख्ने चाहिँ तयारी छ। यद्यपि सकिएन भने तिहार पछाडि डिजिटल स्कोरबोर्डको काम पनि हुनेछ र फ्लड लाइटमा पनि त्यहाँ मेन्टेनेन्स गर्ने काम, नपुगेको बत्ती थप्ने कामहरू पनि भइरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि अहिले धमाधम कामको रफ्तार लिइरहेको छ, निकै नै सुन्दर देखिएको छ। बिल्डिङको भागमा अहिले कामहरू तिब्र छ भने प्याराफिटको काम पनि, कुर्सी राख्ने काम पनि अगाडि बढिरहेको छ। अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।